धेरै व्यवस्था फेरिए, धेरैजना विभिन्न पार्टीबाट नारा जुलुस गरेर चोक चोकमा गएर चाहिँ मुर्दाबाद र जिन्दाबाद भनेर आउनुभयो होला। हामीले पढाएका विद्यार्थीहरू यसमा प्रयोग भए। स्वयं विद्यार्थी नेताहरूले 5 विद्यार्थी सङ्गठनले सरकार विरुद्ध संयुक्त आन्दोलन गर्ने भन्छ। आज पनि 20 लाख बिघा जमिन बाँझो छ, 50 अरबको चामल किनेर खान्छौँ। इभेन 2,14,000 लिटर त मोही किनेर खाँदो रहेछ। अरे त्यो आन्दोलन गरेर भैँसी पाल्न लाएर मोही पार लाए हुन्छ, तिनलाई त्यता पठाउने होइन भन्नका लागि अब चाहिँ व्यवस्था फेर्नका लागि होइन, अवस्था फेर्नका लागि हाम्रा भाइ बहिनीहरूलाई हामीले कृषिमा जुटाएका छौँ। यी भाइहरू बड्डीचौरमा पढेका हुन् सुर्खेतमा र यिनीहरू अहिले काठमाडौँको बुढा नीलकण्ठमा तरकारी खेती गर्छन्। अब अध्यक्षज्यू लगायत सबैलाई मेरो आग्रह के हो त भन्दा अहिले पनि नेपालमा सर्च गर्ने रिसर्च गर्ने पैसा छुट्याइँदैन, एकैचोटि खर्च गर्ने पैसा दिइन्छ। त्यो खर्च गर्ने पैसा उसँग अनुभव नभएको हुनाले उसले गजब मजाले चाहिँ लड्छ। भर्याङको तल्लो सिँढीबाट लोट्नु भयो भने सानो चोट लाग्छ, तर माथिल्लो सिँढीबाट लोट्नु भने गजबको चोट लाग्छ। त्यसैले सानसाना बालबालिकाहरूलाई सर्च गर्ने र रिसर्च गर्ने पैसा दिनुहोस्, अनि ठुलो भएपछि खर्च गर्ने पैसा दिनुहोस्। अब खर्च गर्ने पैसा चाहियो भने पवन सर यहाँ आउनुभएको छ, कति लाख कति करोड कति अरब चाहिने हो उहाँले दिनुहुन्छ। दिएको उदाहरण छ, किन छ त भन्नु छ भन्दा राष्ट्रिय युवा परिषदले विदेशबाट फर्केका युवाहरूलाई पैसा दिन नपाएर छटपटाइरहेको थियो। मैले त्यसबेला माधव ढुङ्गेल सर र पवन सरलाई काठमाडौँको एउटा होटलमा भेट गराइदिएँ, हामीले सँगै कफी खायौँ। उहाँले त्यही दिन घोषणा गर्नुभयो र 2 अरब रुपियाँ म लगानी गरिदिन्छु भन्नुभयो। पोखरामा आएर घोषणा गर्नुभयो। अहिले सायद 15-16 अरबभन्दा बढी पैसा उहाँले युवाहरूको लागि लगानी गरिसक्नु भएको छ। अब यहाँहरू सबैलाई बड्डीचौर पुर्याउने कोसिस गर्छु मैले, किन भन्दा देख्न मन लाग्यो होला कस्तो छ बड्डीचौर भनेर। नेपाल हुँदै अनि कर्णाली प्रदेश हुँदै सुर्खेत जिल्ला हुँदै बराताल गाउँपालिका हुँदै जनज्योति माध्यमिक विद्यालयमा यहाँहरूलाई स्वागत छ। यी घरहरूका झ्याल ढोकाहरू सामुदायिक वनले त्यसै दिएको छ। गिट्टी बालुवाहरू आमा बुवाहरूले काँधमा बोक्नु भएको छ। म 32 वर्षदेखि त्यो विद्यालयमा पढाइरहेको छु, 30 वर्षदेखि हेडमास्टर छु र 32 वर्षदेखि ठाडा मकरको घरमा निःशुल्क भात र घाँस बाँस दुइटै निःशुल्क खाएर बसिरहेको छु। सुरु सुरुमा सानसाना केटीले पढाइदिएँ, पछि चाहिँ बस्यो बस्यो अनि त्यहीँ बस्ने बस्ने भनेर बाहिर निस्किनै दिनुहुन्न मलाई उहाँहरूले। गेटमा जानुभयो भने यसलाई तपाईँहरूको यहाँ पनि लेख्नु होला, चाहना भए बाहना बनाउनै पर्दैन, चाहना राख्नुहोस् बाहना आफै भाग्छ। आज हामी चाहना राखेको हुनाले यहाँ छौँ। सायद पवन सर धनाढ्य मान्छे, बिहान त उठ्नुहुन्छ होला चाँडै पनि, तर उहाँले मलाई बिहान 3 बजे फोन गरेर उठाइदिनु भयो। म 1:30 बजीदेखि निदाएको छैन र हामी बिहान 4 बजे काठमाडौँबाट हिँड्यौँ। सायद हामीले बाहना बनाएको भए पानी पऱ्यो अध्यक्ष अर्कोचोटि आउँला भनिदिन्थ्यौँ, तर हामीले त्यो बाहना गरेनौँ। हामी प्लेनमा आउन सक्थ्यौँ, प्लेनमा आउँदै गर्दाखेरिमा वेदर खराब भएर हामी अहिलेसम्म पनि नआउन सक्थ्यौँ, तर चाहिँ हामीले बाहना बनाउनु हुँदैन, हाम्रो चाहना भएपछि आउन सकिन्छ भन्ने कुरो यहाँले देख्नुभयो, हामी यहाँ आइपुग्यौँ। त्यसैले चाहनाको फाइल र बाहनाको फाइल हुन्छ, कुन फाइल खुल्यो भन्ने कुरा बुझ्नु होला जनप्रतिनिधिहरू। यदि तपाईँले काम गराइराख्नुभएका कर्मचारी, शिक्षक, कोही पनि मान्छे तपाईँको आफ्नै सन्तान भयो भने त्यसको त्यो बाहनाको फाइल खोल्यो भने त्यसलाई छोडिदिनु होला। नेपालमा 3 करोड मान्छे छ, विश्वमा 7.5 अरब मान्छे छ। त्यो एउटा दुईटा मान्छे नेगेटिभ फाइल खोल्ने मान्छेको पछि लाग्नु भने सबै चौपट बनाइन्छ। यो स्कुलको पृष्ठभूमि हो। सबै विद्यालयको जस्तै हाम्रो पनि मिसन भिजन र गोल हुन्छ। लास्टमा पढाइ पनि कमाइ पनि भनेका छौँ। त्यही उमेर समूहका भाइ बहिनी अस्ट्रेलिया, अमेरिका, बेलायत, जापान पढ्न गयो भने त्यहाँ कमाएर पैसा पठाउन सक्छ भने हाम्राले किन सक्दैन भन्ने कुरोको हामीले अभ्यास गरेका छौँ। हामीसँग शिशुदेखि 12सम्म 18 महिने कृषि, 18 महिने भेटनरी, 3 वर्ष कृषि, 3 वर्ष भेटनरी पढाइ हुन्छ। बिएससीको तयारी गरिरहेको छौँ। हामीसँग 1200-1300 भन्दा बढी विद्यार्थीहरू छ। म यसमा धेरै लागिनँ, म अहिले पछि तपाईँलाई चाहिने कुरो देखाउँछु। धेरै क्रियाकलाप गर्छु, यसको बारेमा पछि गरौँला। यहाँ पिसाब सङ्कलन गर्नुहुन्छ गर्नुहुन्न? एउटा मान्छेले एक वर्षमा 550 लिटर पिसाब फेर्दो रहेछ, 55 किलो दिशा गर्दो रहेछ। यसलाई पेटबाट खेतमा र खेतबाट पेटमा ल्याउनु भयो भने मल किन्न पर्दैन। र मल किन्नको साटो तपाईँले चाहिँ एउटा सेफ्टी ट्याङ्की, त्यो सक गर्ने चाहिँ ट्याङ्कर किन्नु होला, लगेर खुरुखुरु चाहिँ के अरे खेतमा हाल्नु होला, गजबको हुन्छ। जिब्रो बोलेर जीवन बोल्नुपर्छ। मैले त्यो काम गरेको छु, त्यही भएर भनिरहेको छु। अहिले पनि म मेरो घरमा जानु भने आजको मितिमा 200 लिटर पिसाब मेरो घरमा छ। म सहरमा बस्छु र पनि कौशी खेतीहरू गरेको छु। र चाहिँ पल्लो घरमा कुरा गरिरहँदा पिसाब लाग्यो भने म मेरो घरमा आएर पिसाब फेर्छु, किनभने त्यो पैसो रहेछ त्यो है। यहाँ धेरै कुरा छ, यसको बारेमा पछि सल्लाह गरौँला। मैले चाहिँ तपाईँलाई सानो एउटा चित्र देखाउँछु। हामीले पढाएका मान्छेहरू 8% जति प्राविधिक शिक्षा पढ्दो रहेछ, 92% मान्छेहरू साधारण शिक्षा पढ्दो रहेछ। त्यो 92 प्राविधिकको हातमा सिप हुन्छ, गरेर खान्छ। यता साधारणतर्फको मान्छेहरू 19% मान्छे जबमा जाँदो रहेछ, 81% मान्छे खाली बस्दो रहेछ, त्यसले काम पाउँदो रहेछ, बेरोजगार हुँदो रहेछ।
त्यो धेरै बेरोजगार भने खाना नपाउने, औषध नपाउने, अङ्ग्रेजीमा आइडबल इल भनेको बिरामी हुँदो रहेछ। धेरै इल भएपछि अगाडि के थपेर किल हुँदो रहेछ, मर्दो रहेछ। यसरी हामीले पढाएका विद्यार्थीहरू इल र किलबाट हुनको लागि अगाडि यस थपिदिनु भयो भने, स्किल दिनुभयो भने मात्रै उसले गरेर खान सक्दो रहेछ भनेर हामीले यस थप्ने काम गर्छौँ। जनप्रतिनिधिज्यूहरू, तपाईँले विद्यार्थीलाई अब इल बनाउने कि किल बनाउने कि त्यसलाई बचाउन स्किल दिने भन्ने कुरा सोच्नुहोस्। स्किल भन्ने कुरो अब यो गुणस्तरको कुरा लामो कुरा गरेपछि ठुलो छलफल गरौँला। एउटा साथमा पढ्ने विद्यार्थी मेरो गाडी चलाउन गयो। धेरै आमा आएर रुनुभयो। आमाले के भन्नुभयो त भन्दा, मेरो छोरो पढाउँला भनेको थिएँ, गाडी चलाउन गयो भन्नुभयो। नआत्तिनुहोस्, एक महिनापछि ल्याएर तपाईँलाई एक बोरा चामल फालिदिन्छ भनेको, नभन्दै एक महिनापछि तलब पायो, एक बोरा चामल फालिदियो। म्याडम र मिसहरूले के भन्नु, पढ्न राम्रो थियो, धेरै पढ्थ्यो होला भन्नुभयो। नआत्तिनुहोस्, 6 महिनापछि तपाईँलाई गाडीमा चढाएर सुर्खेत लान्छ भने नभन्दै 6 महिनापछि गाडीमा चलाएर सुर्खेत लग्दैछ। पढेको 7 मात्रै छ, अहिले गाडी चलाएर हिँड्छ। र मैले उसलाई बोलाएर के भनेको छु भने, तिमीले पढ्न छोड्यौ ठिकै छ, गाडी चलाउन सुरु गर्यौ, तर तिमी गाडीको मालिक कहिले हुने, कहिले हुने मलाई लेखेर दिनुपर्छ भनेको छु। सबै मान्छे पढ्न लागि आएको होइन। जसरी लसुन प्याज अदुवा बेसार सबै कुरोको आफ्नो गन्ध हुन्छ, विद्यार्थी पनि डाक्टर, इन्जिनियर, पाइलट, व्यापारी, शिक्षक के के को गन्ध आउँछ। अब त्यो चिन्न सक्ने हो र त्यसलाई त्यतै त्यतै सानैमा लगाइदिने हो भने मास्टर्स गरेपछि फेरि गाडी चलाउन जानुपर्ने, मास्टर्स फेरि मलेसिया जानुपर्ने हुँदैन। त्यो कुरालाई पनि शिक्षाको नीतिमा ल्याइदिनु भयो भने सजिलो होला। यो विद्यालयभित्रको वातावरण हो। यो चुरापोते हामीले चलायौँ। अहिले कमला भन्ने बहिनी 12 पढ्दै गरेको बहिनीलाई उसको अन्तर्वार्ता पछि यहाँ धेरै बसेर देखाइदिउँला, मेरो फेसबुकमा छ। उसले 1.5 लाख रुपियाँभन्दा बढी 12मा पढ्ने केटीले तालिम दिएर कमाइसकी, स्कुलले 1 लाख रुपियाँ लोन दिएको छ अनि पसल थापेकी छ। भनेपछि उसलाई अमेरिका, बेलायत, जापान जस्तै पढ्दै गर्ने बेला काम सिकाइदिएको हुनाले ऊ एउटा छोरीले अहिले 1.5 लाख रुपियाँभन्दा बढी तालिम दिएर कमाइसकेकी छ। त्यो तालिम हो। अहिले पढ्दै कमाउँदै मान्छेलाई अहिले आरोप लाग्दै गर्दा मैले भने फेरि पनि जिब्रो बोलेर हुँदैन, जीवन बोल्नुपर्छ। मसँग त्यस्ता अनुभवहरू छन् जसले गर्दा अर्थमन्त्री पनि कन्भिन्स भएर पढ्दै कमाउँदै भन्ने कार्यक्रम लिएर आउनु। म 15 दिन काठमाडौँमा बसेर कार्यविधि बनाएँ। यो खुमन शर्मा भन्ने भाइ हो। यो भाइ आइएससी भेट तेस्रो वर्षमा पढ्छ अनि उसले फर्स्ट भएर फर्स्ट इयरमा फर्स्ट भएर 70,000 रुपियाँ फिस पनि बचायो। अहिले 6वटा बङ्गुर पालेको छ, 3टा बङ्गुरले पाठा पाठीहरू पाएको छ, 8 तिया 24वटा बङ्गुरको पाठापाठी पालेको छ, ल्याएको छ र त्यो 24वटालाई 6,000को दरले बेच्दाखेरिमा राम्रै पैसा आउँछ। र ऊ चाहिँ अब मैले बङ्गुरै पालेर चाहिँ बाँकी जीवन जिउने भन्छ। र बङ्गुरमा मैले किन फोकस गरिरहेको छु, अहिले बाटोमा पनि मैले पवन सरलाई के भनेको थिएँ भन्दा, चाइनाले र इन्डियाले के के किनेर खान्छ त भन्दै गर्दा, यदि चाइना र इन्डियाको सामान हामीले किन्ने हो भने उताबाट आउने ट्रकलाई यताबाट जाने बेलामा भरेर पठाउनुपर्छ। त्यसको लागि चाहिँ ठुलो सम्भावना भनेको बङ्गुर रहेछ। चाइनाका सबै मान्छेहरूलाई, नेपालका सबै मान्छेहरूले बङ्गुर खेती गरेर बङ्गुरको मासु पठायो भने पनि चाइनाले त्यो मासु पुग्दो रहेनछ। त्यसैले एकपालि मैले फेसबुकमा पढेको थिएँ, एउटा मान्छेले के लेखेको थियो भन्दा, भिरकुटी र सीता हाम्रा बुढी फुपूहरूले यिनी खाना लाउन पाएन भोकै मऱ्यो भनेर ट्रकका ट्रक सामान पठाउँछौँ, तर ती चेलीबेटीलाई हामीले केही पनि पठाउन सक्दैन, मैले अहिले सालको पात हालेर त्यो ट्रकमा पठाइदिन्छु भनेको छ कि। उनीहरूले सामान पठाउँदै गर्दा हामीले पठाउने कुरामा चाहिँ ग्यारेन्टी गर्नुपर्छ। त्यो कुरा पवन सरले गर्न सक्नुहुन्छ। यो अरू साना साना भाइ बहिनीले गरेका क्रियाकलापहरू हो। हामीसँग 80 घारभन्दा बढी मौरी छ, अहिले त 100 घारको हाराहारीमा छ। पछि पवन सरले धेरै कुरा गर्नुहोला। अस्तिको एउटा बसाइबाट अझै उत्साहित भए। पवन सरले के भन्नुभयो, तपाईँलाई सम्भावना देखाइरहेको छु। पवन सरले के भन्नुभयो त भन्दा, उहाँलाई कुनै विदेशको एउटा साथीले फोन गरेछ। फोन गरेर के भनेछ त भन्दा, विदेशको डिपार्टमेन्ट स्टोरहरूमा नेपालीका छोराछोरीहरू त्यो पसलमा आफ्ना विदेशका साथीहरूसँग जाने बेलामा ती बच्चाहरूको, अरू देशका बच्चाहरूले के भन्दो रहेछ भन्दा, this is from my country भन्दो रहेछ। हरेक चिजलाई आफ्नो देशको भित्र, हाम्रो देशको केही पनि रहेनछ। त्यसैले पवन सरले अहिले हालसम्म सनफ्लावरको तेल पठाइसक्नु भएछ, अहिले हाम्रो स्कुलमा मह पठाउने तयारीमा हुनुहुन्छ भने त्यहाँको भान्सामा पाक्नका लागि अब हाम्रा उत्पादनहरूलाई पवन सरले ब्रान्डिङ गरेर बाहिर पठाउँदै हुनुहुन्छ। यी हाम्रो स्कुलमा भएका क्रियाकलापहरू हो। विभिन्न किसिमका फर्महरू छ, हामीसँग आरन पनि भित्रै राखेको छ, क्यान्टिन हो, हाम्रो आफ्नो माछा हो यो। यो फलफुल पनि हाम्रो होइन, मान्छे पनि हाम्रो होइन। कि त हाम्रो देशमा यो हुन्न भन्न पर्यो, हुर्सीकोटमा केरा फल्दैन भन्न पर्यो। 11 महिनाका दिन लागेको 11 महिनाका दिन केरा पाकेर खान मिल्छ, 11 महिनामा मिया पाकेर खान मिल्छ। अहिले कलमी ल्यायो भने त एकै वर्षमा आँप, अहिले त 12 मास 3 चोटि फल्ने आँप पनि आइसकेको रहेछ। त्यसैले अहिले पनि समय छ, यदि पैसा छ भने तपाईँहरू एक स्वरले पास गरिदिनु होला। कति विद्यार्थी छ, एउटा एउटा दुईटा दुईटा फलफुल होमवर्कको रूपमा दिनुहोस्। त्यो फलफुल मऱ्यो भने तेरो बच्चा फेल हुन्छ भनेर आमालाई भन्नुहोस्, अङ्ग्रेजीको होमवर्क गर्न सक्ने, केरा बेलौती आँपको चाहिँ बोट बिरुवाको होमवर्क गर्न नसक्ने हुँदैन। त्यसलाई कसरी लानुहुन्छ लैजानुहोस्। र कमसेकम 5 वर्षपछि कमसेकम, अब मैले भने नि अघि भने फेरि दोहोऱ्याए नभन्नु होला, भूतपूर्व हुने कि अर्को हुने। यदि 5 वर्षपछि यो अवधि सकेर बाहिर निस्किँदै गर्दा टाउको घोप्ट्याएर हिँड्न पर्यो भने मैले देखाएको छु अध्यक्षहरू, त्यो के भन्दा 5 वर्षमा उहाँहरूले यस्तै यस्तै बिताइदिनु भयो। त्यसैले दिन दिनको महत्त्व छ यहाँहरूलाई, यसलाई यसरी अगाडि गइदिनु होला। यिनी चित्रहरू हो। यो बायोचार प्रविधि हुन्छ, यसको मन लाग्यो भने अलिकति पछि कुरा गरौँला, यो साह्रै राम्रो छ। हाम्रो देशमा विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, फिनल्यान्डको राजदूत, युरोपियन युनियनको राजदूत, धेरै मान्छेहरू गएर पढ्दै कमाउँदैलाई उहाँहरूले प्रोत्साहन गर्नुभएको छ। र अहिले स्कुलमा ठुल्ठुला प्रोजेक्टहरू लागु हुँदैछ। यसको 9 गते, साउन भदौको 9 गते 8वटा देशका कन्ट्री डाइरेक्टरहरू 30 जना जति विदेशीहरू हाम्रो स्कुलमा खाना खाने गरी आउँदैछ।
मलाई पर्दैन।
यो जे जे क्रियाकलापहरू गर्छौँ त्यसलाई हामीले पत्र पत्रिकामा पठाउने गर्छौँ, रेडियोमा भन्ने गर्छौँ। यसलाई मैले सरल भाषामा के भन्ने गर्छु त भन्दा, कुखुराको पोथीले अन्डा पार्यो भने कोर्को ट्यान्स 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 गर्छ, गाउँले थाहा पाउँछ, अन्डा बिक्री हुन्छ। हाँसले अन्डा पार्यो भने त्यसले केही पनि गर्दैन, त्यसको अन्डा बिक्री हुँदैन। त्यसैले हामीले गरेका राम्रा क्रियाकलापलाई कोर्को ट्यान्स ट्यान्स गर्नुपर्छ। त्यही कोर्को ट्यान्स ट्यान्स गरे भने म यहाँ छु, नत्र पत्रिकाले नलेखा मलाई कसैले चिन्थेन। यो चाहिँ विद्यालय, हाम्रो विद्यालय हाम्रो सपना भन्ने 500 भन्दा बढी टिचर, हेड टिचर र अहिलेको अर्थमन्त्रीज्यूसँग मैले एउटा क्रियाकलाप गरेँ। मैले त्यस बेला भने, अर्थमन्त्रीज्यू 10 वर्ष युद्ध गर्नुभयो, 17,000 मान्छेहरू मर्न तयार भए, तर त्यसको व्यवस्था फेर्नुभयो, अवस्था फेरिएन। तपाईँ त अझै हाम्रै क्षेत्रको कमान्डर, कहिले फेर्नुहुन्छ अवस्था भनेपछि त्यसको 7 दिनपछि उहाँ अर्थमन्त्री हुनुभयो र मलाई काठमाडौँ बोलाएर 14 करोड रुपियाँ छुट्याएर अहिले 140वटा स्कुललाई 10 लाखका दरले पैसा विनियोजन भयो भने अरू 100वटा स्कुल अहिले थपिएको छ। यो उहाँहरूले मैले काठमाडौँमा अर्थ मन्त्रालयले लिँदै गरेको क्लासहरूका फोटोहरू हो, उहाँहरूले दिएका स्ट्याटसहरू हो। हामीले बच्चाहरूलाई के भन्छौँ त भन्दा, जनज्योति आरण हो, नारायण प्रसाद सिग्देल कामी हो, तिमीहरू गजब मजाका चाहिँ गहना हो, सुन हो, तिमीलाई जति ठटाउन सक्यो त्यति राम्रो बिक्री हुन्छौ। त्यसैले स्कुलमा आउने विद्यार्थीलाई माया गरेर हुँदैन, तिनलाई चाहिँ काममा चाहिँ दलाउनुपर्छ। काम स्वीकार्य छैन भने पढ्न अन्तै जाऊ। किन जाऊ त भन्दा भोलि पढेर भएपछि बेरोजगार राखेर हाम्रो बदनाम गराउनु भन्दा अहिले दलाउनुपर्छ भनेर हामी लागेका छौँ। अब यसमा अलिकति ध्यान दिनु होला, मैले धेरै जमिन त्यहाँ खेती भएकै देखेँ, तर पनि अझै पनि खेती गर्न बाँकी भएकै जमिनहरू देखेँ। देशभरमा 2 करोड 60 लाख रोपनी जमिन बाँझो छ। यो अभियानमा पवन सरले फुलेर 500 700, अहिले पनि बाटोमा मैले कुरा सुन्दै थिएँ, 800 बिघा, 1000 बिघा जमिन, 12,000 बिघा जमिनमा खेती गर्ने कुराहरू उहाँ अरू साथीहरूसँग कुरा गर्दै हुनुहुन्थ्यो, सरकारी मान्छेसँग कुरा गर्दै हुनुहुन्थ्यो। पौरखी चिनिया भाडामा बारी नेपाली तरकारी लिएर नेपालमा खेती गर्न सुरु गरिसक्यो। अहिले घाँस पनि उनीहरू चाहिँ लान्छ। हामीले खाने तरकारी अत्यन्तै विषाक्त छ। अर्ग्यानिकमा जानका लागि धेरै विधिहरू छ, यसको बारेमा छलफल गरौँला। एक वर्षमा 1 खरब 6 अर्ब कृषि उपज छ, अहिले 3.5 खरब रुपियाँको कृषि वस्तु किनेर खान्छौँ। हुप्सीकोटका जनतालाई, यहाँका अगुवाहरूलाई कति पैसा चाहिएको छ, यसमा टेकेर यसमा उत्पादनमा लाग्नुभयो भने अब तपाईँलाई सजिलो के भयो त भन्दा केटाकेटीहरूलाई मोटिभेसन गर्न पर्ने म आउँछु, पैसा चाहियो भने एनएम ब्याङ्क आउँछ र पवन सर आउनुभएको छ र तपाईँको सामान जेसुकै सामान पनि उहाँलाई नचाहिने भने चाहिने चाहिने सामानको खेती गरेर उहाँले सबै कुराहरू किनिदिनुहुन्छ। यो अर्को तथ्याङ्क हो, लामो तथ्याङ्क छ। 9 महिनामा 73 लाखको लौरो आएछ, फुर्को बेत लाउने लौरो बेच्ने 73 लाख आउँछ। यो 1 अरब 65 करोडको डाइपर आएको रहेछ, यतिको अध्यक्ष पाउनु भएको छ। अब ब्याङ्कले गाविसलाई गाउँपालिकाले लोन दिने भन्नुभएको छ। हामी सक्छौँ भने यस्ता यस्ता उद्योगमा जान सक्छौँ। हामीले पढाए पढाए हाम्रा भाइ बहिनीको लाइन यस्तो हुन्छ। मलाई अहिले विदेशबाट पनि पढ्दै कमाउँदैको लागि म्यासेजहरू आउन थालेको छ। यो बाबा भन्ने महिला हुनुहुन्छ, उहाँले चाहिँ भियनाबाट, सर नमस्कार, म भियना अस्ट्रियाबाट सम्पर्क गर्दैछु, हजुरसँग हजुरको प्रोजेक्ट पढ्दै कमाउँदैको बारेमा कुरा गर्नु छ, हजुरको मोबाइल नम्बर पाउन भन्नुभएको छ। अहिले एनआरएनले 3टा जिल्लामा मलाई पनि सल्लाहकार बनाएर पढ्दै कमाउँदै कार्यक्रम उनको पैसामा 100जना विद्यार्थीलाई 20 हजारको दरले दिने गरी धनुषा, धादिङ र म्याग्दीमा सुरु गर्दैछ। 52 करोडको लिपस्टिक गाजल आयात हुँदो रहेछ। हजुरआमाहरू गाजल बनाउनुहुन्थ्यो, हजुरआमाको सिप गाजल बनाउनलाई प्रयोग गर्नुहोस् र गाजल नकिन्ने कुरामा कसम खानुहोस्। लिपस्टिक लगाइरहँदा त्यसमा पारो र लिड भन्ने सिसा र त्यो पारो लिड, के भन्छ, पारो र लिड भन्ने दुईटा हुन्छ, त्यो चाहिँले एकदमै भित्र गएर नोक्सान गर्छ। त्यसले गर्दाखेरिमा आयुर्वेदिक लिपस्टिक पाउडर लगाइदिनु र सकेसम्म यही बनाएको लगाइदिन म आग्रह गर्छु। लाली गुराँसको चाहिँ त्यसबाट बन्छ लिपस्टिकहरू। परनेर बन्दै खसीदेखि गङ्गटोसम्म आयात हुँदो रहेछ। पैसै कमाउन मन लाग्छ भने गङ्गटो मात्रै पाल्यो भने पनि बाहिर गङ्गटो रोकिन्छ।
एक वर्षमा 28 करोड 25 लाख रुपियाँको तास भित्रिएको रहेछ। तास खेल्न बन्द गराउनु भन्नु होला। कोदो किन्दा 6.5 करोड रुपियाँ गएको रहेछ। चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा नेपालले 2,14,000 लिटरको मही किनेर खाएको रहेछ। यहाँले भैँसी पालेर मही बेच्न सक्नुहुन्छ।
हजुर।
1,30,40,000 रुपियाँको सियो आएको रहेछ।
हेलो।
काजु किसमिसहरू धेरै आएको छ। यो पुरानो दरभाउ छ। त्यस बेलामा गहुँ 3 मुरीको 1 रुपियाँ पर्दो रहेछ। यो एउटा अर्को रहेछ। यो चाहिँ मन्दिरमा पूजा गर्न जाने बेलामा पूजा सामग्री हो यो। यसलाई समिधा भन्दो रहेछ। यहाँ चाहिँ दुबो, कुश, उल्टे कुरो, बरको अलिक दाउरा, डुम्रीको अलिकति दाउरा, खयरको अलिकति दाउरा मिसाएर त्यहाँ 40 रुपियाँमा बेचिँदो रहेछ। यो पूजा गर्ने बेलामा नभई नहुँदो रहेछ। यो चाहिँ इन्डियाको लखनऊबाट आउँदो रहेछ। त्यसैले हाम्रा वरिपरि र नजिकको नारायणघाट कावासोती बजारमा हामीले त्यहाँ बाहिरबाट आएको रोक्ने गरी पनि यो गर्न सकिँदो रहेछ। स्याम्पू किन्दा 1 अरब 8 करोड रुपियाँ बाहिरिएको रहेछ। त्यो स्याम्पू यहाँ बनाउन सकिन्छ। हाम्रा आमाहरूले रिठ्ठाले नुहाएर चाहिँ राम्रै कपाल थियो, हामी यत्तिका जन्माउनु भयो। त्यसपछि खरानीले कपडा धोएको हामीलाई थाहा छ। त्यसले गर्दाखेरिमा पनि त्यहाँका आयुर्वेदिक कुराहरूलाई बुझ्दै अगाडि जान जरुरी छ। 2 महिनामा 13 अरब 66 करोड रुपियाँको तरकारी र फलफुल नेपालमा भित्रिएको छ। 11 महिना नेपालीले खाए 16 अरबको फलफुल भनेको छ। त्यो पैसामा खेल्ने हो हामी, र त्यो उत्पादनमा जाने हो। भ्यालेन्टाइन डेका लागि झन्डै 1 करोडको गुलाब आएको रहेछ। अब यो गुलाब त्यो भ्यालेन्टाइन डे र ठ्याक्कै त्यो चाहिँ के अरे लालीगुराँस फुल्ने बेला एकै पर्छ। अब हाम्रा केटाकेटीलाई I love you भन्नै पऱ्यो भने चाहिँ हाम्रै लालीगुराँसले भन्न सिकाउनु होला, पैसा यहीँ बस्छ। गाउँ जाँदा गाडीभरि सामान फर्किँदा त्यहाँ अहिले पनि भने कमसेकम हाम्रोमा भरि आउँछ भने जाने बेलामा पनि भरि पठाउनेको कल्पना गरौँ। दिनदिनै मान्छेहरू मरिरहेको हुन्छ। त्यो यो चप्पल पनि इन्डियाबाट आउँछ। पराल छ हामीसँग, विभिन्न थाकल छ, बाबियो छ। कमसेकम एउटा टोलीलाई वर्ष नेपालमा कति मर्छ मान्छे ठ्याक्कै थाहा छैन। अब यो 5 लाख 10 लाख मर्छ होला। 10 लाख मान्छे मऱ्यो भने अथवा 5 लाख मान्छे मऱ्यो भने 3 बारी 5 तिया 15 लाख यो चप्पल बेच्न सकिन्छ। यसको मूल्य आफै थाहा पाउन सक्नुहुन्छ। विदेशी कालीगरले धेरै पैसाहरू बाहिर लान्छ। गुन्द्रुक पनि चिनबाट आउँछ, जनै पनि बाहिरबाट आउँछ। त्यसैले अहिले हामीले हजुरबुवा हजुरआमा भन्ने कार्यक्रम सुरु गर्ने, हजुरबुवा र हजुरआमासँग भएका सिपलाई केटकेटीलाई सिकाउने। यो गर्न सकेनौँ भने भोलि त के के आउँछ, के के आउँछ। अहिले मैले भनेको कमला बहिनीको पसल यो हो। हामी भाइ बहिनीलाई कसरी मोटिभेसन गर्छौँ त भन्दा यो ठ्याक्कै पोहोर साल तिजको बेला हो, 2 अरब 28 करोड रुपियाँ बराबरको चुरापत्ती आयात भनेर रहेछ। ऊ कन्भिन्स भई र उसले त्यो काम गर्न सुरु गरी 9 महिनामा 4 अरबको काठ आएको रहेछ। पशु चौपाईमा समेत नेपाल परनिर्भर छ। 12 अरब 3 अरब 12 करोडको भैँसी ल्याएर मोमो खाइरहेछौँ। त्यसले गर्दा मही पनि किनेर खान परेको छ। एकै वर्षमा 50 अरबको चामल अनि 38 अरबको तरकारी भनेको छ, 43 अरबको तरकारी खान्छौँ। हामी हाम्रा भाइ बहिनीहरूलाई जे गर्छु नेपालमै गर्छु भनेर एउटा टी सर्ट दिएर 300 भाइ बहिनीलाई 300 घर परिवारमा पठायौँ। यसले गर्दाखेरिमा उनीहरूले किसानसँग सिके भने उनले पनि किसानलाई सिकायो। हामीले मरी मरी पढाएका विद्यार्थीहरू लास्टमा गएर यस्तो हुँदो रहेछ। मलेसिया, कतार, दुबई जाने, खाडी मुलुकमा जाने, सोलर पावर बोक्ने, टालोले भिजाएर बोतल बोक्ने, भेडा चराउने, घर दुलैसँग कुरा गर्दा के गर्नु भएको भन्दा बुढा सन्चै हुनुहुन्छ भन्दा म पनि सन्चै छु भन्ने, तिमी नि भन्दा म पनि सन्चै छु, अनि के गर्दै हुनुहुन्छ भन्दा ड्युटीमा छु म त भन्ने, काम कसो नि हजुर भन्दा काम त ठिकै छ, अफिसमा काम गरेर चिया खाजा बनाएर खानिदिने हो भन्नुहुन्छ। काम बाहिरको भित्र हो बुढा भन्दा काम त भित्र एसीमा हो, घाममा त निस्कनै पर्दैन भन्छ, सोलरै बोकेर हिँड्नु भएको छ। श्रीमती पल्लो घरको साइलाले आफ्नो श्रीमतीलाई आइफोन पठाइदिएका रहेछन् भन्दा ए हो र म पनि तिम्रो लागि यो महिनाको तलब आएपछि तिमीलाई आइफोन किनेर पठाइदिनु त भन्नुहुन्छ। श्रीमती मेरो प्यारो बुढा तपाईँलाई देख्न मन लागेको छ, भिडियो कल गर्नु न भन्नुहुन्छ। श्रीमानले अहिले अफिसमा धेरै मान्छेहरू छन्, भिडियो कल गर्न मिल्दैन भन्नुहुन्छ। भिडियो कल भेडा देखिन्छ। हामीले पढायो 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 60 लाख मान्छेहरूमध्ये धेरै मान्छेहरूले यस्तो गर्नुहुन्छ। वर्षको 5 लाख मान्छेहरू बाहिर पठाउँछ। त्यसले गर्दा अबको दिनपछि हुप्सीकोटका मान्छेहरू यो काममा नजाउन्। किन भन्दाखेरिमा गत वर्ष 2 वर्ष अगाडिको तथ्याङ्क हेर्दा हामीले 5 लाख बाख्रा र 20,000 भेडा च्याङ्रा किनेर खाएका छौँ। अहिले गएको दसैँ तिहारमा पनि हामीले 1000 भेडा च्याङ्रा किनेर खाएका छौँ। अनि यसरी गएका मान्छेहरू यसरी बुढेसकालमा बाकसमा आउने गर्छन्। यो रोक्नका लागि पनि त्यति धेरै सम्भावना बोकेको कृषिमा यहाँहरूले फड्को मार्नुहुनेछ। मलाई योभन्दा बढी सुन्न मन लाग्यो भने एचए प्रश्नमा सुन्न सक्नुहुन्छ, टक टकमा सुन्न सक्नुहुनेछ, एनटिभी प्लसमा हाम्रा भाइ बहिनीले क्रियाकलाप छ। अहिले लामै कार्यक्रम पनि पछि म त्यसलाई देखाउँला। यति भन्दै धेरै सम्भावनाहरू बोकेको हुप्सीकोट, तपाईँहरू धेरै ऊर्जावान जनप्रतिनिधिहरू र विशेष गरी अहिले नेपालको समस्या के हो त भन्दा काम गर्नको लागि जमिन नहुने, काम गर्न मन लाग्यो भने पैसा नहुने, उत्पादन भयो भने बिक्री नहुने। अब यहाँहरूलाई यी सबै कुराहरूको अन्त्य आजको चाहिँ यो कार्यक्रमले तय गर्नेछ। किन गर्नेछ त भन्दा यहाँहरूसँग जमिन पहिले नै छ। अब यहाँहरूलाई पैसा चाहियो भने एनएमबी ब्याङ्क अथवा अरू कुनै ब्याङ्क चाहिँ यहाँ आउँछ र यहाँहरूलाई त्यो किसिमको ऋण प्रवाह गर्छ। त्यो कुरा अहिले सरले बोल्नुहुन्छ। र यहाँहरूले उत्पादन गरेका वस्तुहरू किन्नका लागि माटो ब्रान्ड, सिङ्गो यहाँ गोल्यान समूह यहाँ आएको छ। उहाँ आफू स्वयंले 200 बिघामा खेती गरेर ठुलो अनुभव बटुल्नु भएको छ। अहिले उहाँले आफैले पनि भन्नुहोला, नारायणघाटमा डोजर लाएर 2 रुपियाँ किलो बन्दा बिक्री भएन भन्दै गर्दा उहाँले झापाबाट उहाँका किसानहरूबाट 15 रुपियाँ किलो बन्दा किनेर उहाँले काठमाडौँ लगेर बरु त्योभन्दा कममा बेच्नुभयो होला, तर किसानलाई चाहिँ मर्का पार्नु भएन। यति भन्दै मरेपछि स्वर्ग जाने कि स्वर्ग बनाएर मर्ने भन्ने हुँदो रहेछ। मरेपछि स्वर्ग गइन्छ कि गइँदैन थाहा छैन, तर स्वर्ग बनाउन सुरु गर्यो भने जिन्दगीभरि स्वर्गमा बस्न पाइन्छ। यति भन्दै बाँकी कुरा फेरि छलफल गर्ने गरी।